लोकतन्त्र स्थापनाको 13 वर्ष पुरा, लोकतन्त्रलाई संस्थागत गर्दै मुलुक सङ्घीयतामा जानु मुख्य उपलब्धि सहितका सपना अझै अपुरो, विकास र समृद्धिको नागरिक चाहना अधुरै। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 9 महिना पुरा हुँदा समेत आवश्यक ठोस प्रमाण जुट्न सकेन, अनुसन्धान निष्कर्षमा पुर्याउने महानिरीक्षक खनालको दावी। चीनको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति भण्डारी बेइजिङमा भ्रमणका क्रममा दुई देशीय व्यापार तथा पारवहन सन्धिको प्रोटोकलमा हस्ताक्षर हुने। हङकङमा लोकतन्त्रको पक्षमा आन्दोलन गरेका 4 नेतालाई 16 महिनाको जेल सजाय। र 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न, 140 स्वर्णसहित नेपाली सेनाको त्रिभुवन आर्मी पहिलो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। दोस्रो जनआन्दोलन पश्चात राजतन्त्रको अन्त्यसँगै मुलुकमा लोकतन्त्र स्थापना भएको आज 13 वर्ष पुरा भएको छ। यो अवधिमा प्राप्त उपलब्धिलाई संस्थागत गर्दै मुलुकमा सङ्घीयताको अभ्यास सुरु भइसकेको छ। 19 दिने जनआन्दोलनको जगमा नै तत्कालीन माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्व अन्त्य, शान्ति प्रक्रिया, सेना समायोजन, संविधान सभाबाट संविधान जारी, समावेशी मुलुक स्थापना, लोकतन्त्रलाई संस्थागत गर्दै मुलुक सङ्घीयतामा जानुलाई मुख्य उपलब्धि ठानिएको छ। यद्यपि विकास र समृद्धिको नागरिक चाहना अझै राजनीतिक संक्रमणको भुमरीमा पिल्छिरहेको छ। एक रिपोर्ट।
राज्य शक्तिको स्रोत नेपाली जनता नै भएको र नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा नै निहित रहेको तथ्यलाई हृदयङ्गम गर्दै वर्तमान जनआन्दोलन मार्फत अभिव्यक्त भएको जनभावना एवं आन्दोलनरत सात राजनीतिक दलको गठबन्धनको मार्गचित्रका आधारमा मुलुकमा जारी हिंसात्मक द्वन्द्व लगायत समग्र समस्याहरूको समाधान गर्न तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा नेपाल अधिराज्यको संविधान 2047 बमोजिम 2059 साल जेठ 8 गते विघटन भएको प्रतिनिधि सभालाई यसै घोषणा मार्फत पुनर्स्थापित गरिबक्सेका छौँ।
जनताको बलका अगाडि कसैको केही सिप चल्दैन। यो 2063 वैशाख 11 गते पूर्व राजा ज्ञानेन्द्रले गरेको सम्बोधनले पनि प्रश्न पार्छ। म नै सर्वेसर्वा र ममा नै सबै अधिकार निहित हुन्छ भन्ने दम्ब पालेका राजा ज्ञानेन्द्रले पनि जनताको नासो जनतालाई नै सुम्पिनु पर्यो। तर लोकतन्त्रको 1.5 दशकमा दलीय चरित्र र स्वार्थ केन्द्रित राजनीतिक नेतृत्वको मानसिकतामा परिवर्तन नआउँदा व्यवस्थाप्रतिको निराशा बढ्न थालेको छ। सर्वसाधारण हुन् या लोकतान्त्रिक आन्दोलनका सहयात्री वा घाइते दलहरूको पछिल्लो क्रियाकलापले उनीहरूलाई वाक्क दिक्क तुल्याएको छ।
उपलब्धि चाहिँ जनताको तहसम्म पुग्नु पर्थ्यो, जनताले घर घरमा लोकतन्त्रको चाहिँ महसुस गर्नु पाउनु पर्थ्यो। त्यो कुरो चाहिँ अहिलेको पछिल्लो समयमा विभिन्न राजनैतिक पार्टीका र विशेष गरी नेतृत्वमा बस्ने केही व्यक्तिहरूको कारणले गर्दाखेरि लोकतन्त्रको महत्त्व चाहिँ घर घरमा नपुगिरहेको खालको हामीले महसुस गरिरहेका छौँ।
आन्दोलनको क्रममा घाइते भएको व्यक्ति पनि मै हुँ र मैले बायाँपट्टि छातीमा रबरको बुलेट खाएको थिएँ। उद्देश्य जुन त्याग हामीले गऱ्यौँ यो देशको परिवर्तनको लागि, समाजको परिवर्तनको लागि, त्यो परिवर्तनको एउटा उद्देश्य अहिलेका राजनीतिक दलहरू जुन सरकारमा छन्, जुन सत्तामा छन्, शीर्ष नेतालाई म भन्न चाहन्छु, उनीहरूले यो देशको नेपाली जनताको भावना बुझेका छैनन्।
लोकतन्त्र यस्तो विधि र पद्धति हो जसले आफ्नो विकल्प पनि आफै भित्रबाट खोज्न सघाउँछ। तर राजनीतिक परिवर्तनपछि सबै खाले समृद्धि आफै हासिल हुन्छ भनेर जनतालाई पटक पटक झुक्याउने काम मात्रै भएको र विकासको दिशामा उन्मुख हुन नसकेकाले जनतामा निराशा जानु स्वाभाविक मान्नुहुन्छ पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई।
लोकतन्त्र भनेको एउटै झड्कामा पुरा हुने विषय होइन, यो निरन्तर विकसित र परिमार्जित हुँदै जान्छ। तर हामीले यसलाई अगाडि बढाउनुमा चाहिँ हाम्रो केही कमजोरी भइरहेको छ र यसको कार्यान्वयन ठिक ढङ्गले भइरहेको छैन र विकास गर्ने कुरामा पनि हाम्रो ध्यान पुगेको छैन, हाम्रो कमजोरी त्यता हो।
नयाँ संविधान अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा तिनै तहको निर्वाचन सम्पन्न भएर तिनै तहका सरकार स्थापित भएका छन्। सबै सरकारलाई जनता केन्द्रित कार्यभार पूरा गर्न कुनै कानुनी र संवैधानिक जटिलता छैन, तर नागरिक केन्द्रित शासन प्रणाली विकसित हुन नसक्दा दलहरूप्रतिको भरोसा डगमगाएको छ।
लोकतान्त्रिक शासन व्यवस्थाका लागि यो शुभ संकेत होइन। लोकतन्त्र अचुक अस्त्र वा ब्रह्मास्त्र होइन जसले सबै समस्याको एकै प्रहारमा समाधान गरिदियोस्। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव पनि लोकतन्त्रको गति सुस्त हुने भए पनि नारामा क्रान्तिकारिता त्याग्न सके जनतामा निराशाको मात्रा कम हुने तर्क गर्नुहुन्छ।
लोकतन्त्रको गति अलि स्लो हुन्छ। तानाशाह जस्तो चाहिँ कि म एक गरिदिन्छु, ऊ गरिदिन्छु, ऊ गरिदिन्छु। यहाँ त मूल फुटाउने त राजा महेन्द्रै आएको थियो, कहाँ मूल फुट्यो त? किन अहिले जुन धेरै कुराको नारा दिनुहुन्छ, नारा किन दिने, किन बोल्ने, काम गर्नु, तपाईँ कामको ठाउँमा जानुभएको छ, किन बोल्ने तपाईँले?
लोकतन्त्रमा नागरिक सर्वोच्चता अपरिहार्य हुन्छ। सबै खाले विभेदको अन्त्य, समानुपातिक र समावेशी प्रतिनिधित्व, न्यायमा जनताको पहुँच, दण्डहीनताको अन्त्य एवं भ्रष्टाचार मुक्त समाजको परिकल्पना लोकतन्त्रले गरेको हुन्छ। 1.5 दशकको यो लोकतान्त्रिक यात्रामा नेपालका राजनीतिक शक्तिहरू समयान्तरमा फरक फरक ढङ्ग र गतिबाट यात्रारत हुनु पनि दुर्भाग्यपूर्ण छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। यसैबीच लोकतन्त्र दिवस मनाइरहँदा लोकतान्त्रिक आन्दोलनका शहीद एवं घाइते भएकाको परिवारले भने उनीहरूको योगदानको कदर नभएको गुनासो गरेका छन्। जनआन्दोलनका क्रममा 2062 चैत 27 गते कञ्चटमा गोली लागेका काभ्रे बनेपाका मुकेश कायस्थ आज पनि अर्धचेत अवस्थामा छन्। यसबीचमा धेरै घटना परिघटना भइसकेका छन्, तर उनको दैनिकी फेरिएको छैन। राज्यले दिएको सेवा सुविधाबाट कायस्थ परिवार सन्तुष्ट प्राय छ, तर भुक्तानीमा बेहोर्नु परेको झन्झटले भने पिरोलेको छ। यसै सन्दर्भमा हामीले मुकेशकी आमा मीरा कायस्थसँग उनको पछिल्लो अवस्थाका बारेमा कुराकानी गरेका छौँ।
मुकेशको पछिल्लो अवस्था चाहिँ एकदम नै अब 13 वर्ष अगाडि जस्तो थियो त्यही अवस्थामा छ। अब पहिला अब मुखले खाने, यता हाँस्ने ओर्ने यताउता थियो। अहिले त्यो देब्रे हात एउटा चल्ने पनि चल्दैन, सबै पुरानो पहिला 13 वर्ष अगाडि जस्तो त्यस्तै ओछ्यानमै दिसा पिसाब सबै त्यही नै हो।
निरन्तर उपचारमै हुनुहुन्छ मुकेशजी, बिचमा त्यस्तो कुनै सुधार देखिएन स्वास्थ्यमा?
उपचारपछि धेरै परिवर्तन भनौँ न, अब मुखले खाना खाने, अब मा भन्ने, हामी अगाडि जाँदा हेर्ने, यताउता खुवाउनलाई सजिलो थियो, व्हिलचेयरमा राख्न सकिन्थ्यो। अहिले व्हिलचेयरमा पनि राख्न सकिँदैन, सबै जिउहरू बटारिने, एकदम कडा गर्ने, व्हिलचेयरमा नि राख्न सक्ने अवस्था छैन।
उपचारका लागि सरकारले कस्तो भूमिका खेलिरहेको छ? राज्यले जुन निर्णय गरेको थियो उपचारका लागि सहयोग उपलब्ध गराउने भनेर, त्यो सहयोग प्राप्त गरिरहनु भएको छ कि छैन?
हामीले चाहिँ यो पहिला पहिला चाहिँ हामीले वीर हस्पिटलतिर अनि यहीँ शिर मेमोरियलमा उपचार गरेको पैसाहरू चाहिँ अब स्वास्थ्य मन्त्रालयमा बिल बुझाउँदा पाउँथ्यौँ। अहिले चाहिँ अब यो पछिल्लो समय चाहिँ मैले मेडिसिटी लानु पर्यो। मेडिसिटीमा चाहिँ पुरानो डाक्टर हो, मुकेशलाई हेर्ने डाक्टर त्यहाँ हुनुभएकोले त्यहाँ लैजाँदाखेरि अब अलिकति धेरै बिल भयो, बढी रकम भयो भन्ने भयो। अब सरकारी हस्पिटलमा मात्रै उपचार हुन्छ, अब यसरी बाहिर ठुलो हस्पिटलमा चाहिँ हामीले उपचार खर्च दिन सक्दैनौँ भन्ने अब स्वास्थ्य मन्त्रालयमा सचिवज्यूको चाहिँ भनाइ यही नै थियो। तर पछि चाहिँ मिलाइदिनु भएको छ, यो एक पटकलाई हो, पछि हामी गर्न सक्दैनौँ भन्नुभएको छ। अब खोइ के गर्नुहुन्छ। अब उपचार सरकारले पहिला अब तिम्रो छोरालाई त विदेश लानु परे पनि लैजान्छौँ हामी, होइन, नेताहरूले त्यही भन्नुभएको थियो। अनि अहिले चाहिँ अब यहीँ नेपालमै पनि उपचार खर्च गर्नलाई अलि गाह्रै छ।
लोकतन्त्र स्थापनाको 1.5 दशक बितिसकेको छ, यो अवधिलाई तपाईँले कसरी हेर्नु भएको छ? मुकेश अनि मुकेश जस्तै कैयौंले दिएको योगदानको कदर भएको छ जस्तो लाग्छ?
बलिदानको कदर हुन्छ। अब संविधान बन्यो, अब देशमा परिवर्तन चाहिँ बिस्तारै होला भन्ने पनि भयो। तर अहिले अब आफूलाई पनि चाहिँ अब बाबुको अवस्था चाहिँ झन्झन बिग्रँदै गयो। अब सरकारले पनि अब सबै अब आफ्नो आफ्नो ठाउँमा पुगिसक्नुभयो, तर जुन निर्णय गरेको कुरा नै अहिले यति छिटो नै बिर्सिएर होइन, अलिकति त्यस्तो व्यवहार देख्दाखेरि चाहिँ अलि दुःख नै लाग्छ। अब लोकतन्त्र आएको महसुस गर्ने कि नगर्ने धेरै नै गाह्रो भइरहेछ।
यति बेला तपाईँको सरकारसँगको अपेक्षा के हो?
मुकेश जस्ता धेरैले बलिदान गर्यो होइन, देशमा परिवर्तनको लागि। कति घाइते छन्, कति अपाङ्ग भएर बसिरहनु भएछ, शहीद परिवारहरूको धेरै पीडाहरू छन् त्यसै, तर पनि अब सरकारले चाहिँ यसप्रति अब अलिकति घाइतेहरूको लागि उपचारको लागि अलिकति राम्रोसँग हेरविचार गर्नु पर्यो। अब अहिले मुकेशलाई नर्सको पैसा दिने भन्नुभएको नै यहाँ अब धुरीखेलमा कर्मचारीहरू नै छैन भनेर वर्षौनी पैसा पठाउँथ्यो, त्यो पनि पाएको छैन मैले गत वर्षदेखिकै। अहिले मन्त्रालय धाउँछु, कहिले विभागमा जान्छु, कहिले विभागले मन्त्रालय पठाउँछ, मन्त्रालयले फेरि विभागमा जाऊ भन्छ। अब त्यस्तै त्यस्तै अब कर्मचारीहरूकोमा व्यवस्थापनहरू नभएर हो कि किन हो यस्तो दुःख भइरहेछ।
हामी लोकतन्त्र दिवस मनाइरहेका छौँ आज। यस अवसरमा अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
यति धेरै नेपाली जनताले चाहेर नै लोकतन्त्र आएको थियो, त्यत्तिकै आएको थिएन हैन। यसलाई चाहिँ अब कुर्सीमा पुग्ने जो नेताहरू हुनुहुन्छ हैन, उहाँहरूले मात्रै अनुभव अनुभूति गरेर भएन, सबै नेपाली जनताले अनुभूति, यो 3 करोड नेपाली जनताले अनुभूति हुने किसिमले सरकारले काम गर्नुपर्छ। आफू पदमा मात्रै माथि बस्नेहरूको लागि मात्रै होइन कि सबैको लागि अनुभूति हुने काम गर्नु पर्यो, विचार गरेर काम गर्नु पर्यो।
अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 9 महिना पुगेको छ। अनुसन्धानका लागि प्रहरीले आवश्यक ठोस प्रमाण समेत जुटाउन सकेको छैन। गत साउन 10 गते साथीको घर गएकी बालिका भोलिपल्ट भीमदत्त नगरपालिका 18 निम्बु खेडा स्थित उखुबारीमा बलात्कारपछि हत्या गरिएको अवस्थामा मृत फेला परेकी थिइन्। प्रारम्भिक अनुसन्धानमा चरम लापरवाही गरेको आरोपमा तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई सेवाबाट बर्खास्त गर्नुबाहेक घटनाको 9 महिनासम्म पनि प्रहरी अनुसन्धान व्यर्थ देखिएको छ। बालिकाको बलात्कारपछि हत्या घटनामा हेलचक्राई गरेको आरोपमा निलम्बनमा परेका अन्य 6 जना प्रहरी अधिकृतमाथि कुनै कारवाही भएको छैन। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल भने अनुसन्धान निष्कर्षमा पुग्ने दावी गर्नुहुन्छ।
निर्मला पन्तको विषयमा जसरी आ छैन भन्नुभएको छ, आउनुपर्छ, आउनु पर्यो भनेर लागिरहेछ, आउनुपर्छ भन्ने छ। त्यसमा अलिकति कम्प्लिकेसन पनि भयो, जुन कुरा तपाईँको प्रहरीको उसबाट कमजोरी भएको हुनाले कारवाही पनि गऱ्यौँ।
राष्ट्रपति विद्यादेवी भण्डारी राजकीय भ्रमणका लागि चीन पुग्नु भएको छ। नेपाली वायुसेवा निगमको चार्टर्ड विमानबाट राष्ट्रपति भण्डारी सान्सी राज्यको सियान पुग्नु भएको हो। राष्ट्रपति भण्डारीलाई सान्सी राज्यका उपप्रमुख हु मिनलाङले स्वागत गर्नुभएको बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ। राष्ट्रपति भण्डारी भोलि प्रदेश स्तरीय नेतृत्वसँगको भेटपछि बेजिङ प्रस्थान गर्नुहुनेछ। बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI को दोस्रो सम्मेलनमा सहभागी हुन बेजिङ जानुभएकी राष्ट्रपति भण्डारीले चिनिया समकक्षी सी जिनपिङसँग भेट गर्नुहुनेछ। द्विपक्षीय वार्ताका क्रममा दुई देशबीच व्यापार तथा पारवहन सन्धिको प्रोटोकलमा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा रेलदेखि सुरुङ मार्गसम्मका परियोजनामा चिनिया लगानी भित्र्याउने विषयमा छलफल हुने बताइएको छ। राष्ट्रपति सहित सरकारी पक्षबाट 34 र निजी तर्फका 9 जना सहभागी टोली सियान पुगेको हो। उद्योग वाणिज्य महासंघका थप 3 पदाधिकारी भने बेजिङ पुगेर भ्रमण टोलीसँग मिसिनेछन्। राष्ट्रपति भण्डारीको भ्रमण टोलीमा परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल, राष्ट्रपति कार्यालयका विज्ञहरू, संघीय संसदका सांसद, परराष्ट्र सचिव, उद्योग वाणिज्य तथा आपूर्ति सचिव लगायत रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बेजिङबाट फर्कने क्रममा राष्ट्रपति भण्डारी सहितको टोलीले लासाको समेत भ्रमण गर्नेछ।
राजपाको पदाधिकारी बैठक लम्बिएको छ। पदाधिकारीहरू बोल्ने क्रम नसकिएपछि आज सक्ने भनिएको पदाधिकारी बैठक लम्बिएको हो। महाधिवेशनको मिति निर्धारण, सरकारका नियमित काम कारबाहीको समीक्षा र पार्टीबाट गएका जनप्रतिनिधिको कामको समीक्षा गर्न 4 दिन यता जारी बैठक महाधिवेशनको अन्यल नेतृत्वको कार्यशैलीको आलोचनामा केन्द्रित भएको छ। निर्धारित मितिमा केन्द्रीय महाधिवेशन गराउन नसकेको भन्दै राजपामा नेतृत्वको आलोचना समेत भएको छ। 131 सदस्यीय जम्बो टोली रहेको पदाधिकारी बैठकमा बोल्नका लागि अधिकांश सदस्यले नाम टिपाएका छन्, जसका कारण बैठक लम्बिएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालमा छापा मारेको छ। 13 गुणा बढी मूल्यमा केमिकल खरिद, बिना प्रतिस्पर्धा दैनिक ज्यालादारीमा कर्मचारी नियुक्त गरेको समाचार प्रकाशित भएपछि आयोगको हेटौडा कार्यालयबाट खटिएको टोलीले आज छापा मारेको हो। आयोगका देवकुमार राई नेतृत्वको टोलीले करिब 5.5 घण्टा अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर एनामुल हक, स्टोरका दामोदर अधिकारी, प्रयोगशालाका हिराबाबु पाण्डे, सचिव सचिन्द्र यादव, फार्मेसीका विजय यादव लगायत कर्मचारीसँग बयान लिएको छ। स्रोतका अनुसार केमिकल्स खरिदको कागजातको प्रतिलिपि अनुसन्धानका लागि लगिएको छ। पुरानो मितिमा खरिद र टिप्पणी आदेश बनाइएको कागजात समेत परीक्षणका लागि लगिएको छ। स्रोतका अनुसार पूर्व फार्मेसी प्रमुख विजय यादवले मेडिकल सुपरिन्टेन्डेन्टको दबावमा गत असोजको मिति राखेर 2 साता अघि कागजातमा हस्ताक्षर गराएको लिखित बयान दिएका छन्।
रूपन्देहीका मिनबहादुर गौतमको मृत्यु प्रकरण गुपचुप राखेको अभियोगमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। तिलोत्तमा नगरपालिका 11 गणेश नगरका 40 वर्षीय गौतम 11 दिनदेखि बेपत्ता थिए। वैशाख 1 गते स्थानीय 5 जना साथीसहित गाउँ छेउको जंगलमा बँदेल मार्न गौतम गएका थिए। बँदेल मार्न थापिएको विद्युतीय धरापमा परी गौतमको मृत्यु भएपछि उनको शव 5 जनाको समूहले खाडल खनेर गाडेको प्रहरी अनुसन्धानबाट खुलेको छ। मृतकको शव उत्खनन गरी पक्राउ परेका उपेन्द्र शाह, नरबहादुर पुन, चन्द्रबहादुर थापा, कृष्ण राणा र अमर पुनमाथि अनुसन्धान सुरु भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डिलबहादुर मल्लले बताउनुभयो। गौतमको शव पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा राखिएको छ।
प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका एक नेतालाई प्रहरीले रूपन्देहीबाट पक्राउ गरेको छ। जिल्ला स्तरीय नेता कल्पना सुवेदीलाई प्रहरीले देवदह नगरपालिकाको खैरेनीबाट पक्राउ गरेको हो। सुवेदीका 5 वर्षीय छोरालाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। उनलाई भैरवा स्थित जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। उनी विरुद्ध प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
कान्तिपुर डायरीमा अब झापा डायरीको पालो।
झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। जिल्लाका 30,000 चिया श्रमिक सरकारले लागू गरेको श्रम ऐन 2074 कार्यान्वयनको माग गर्दै आन्दोलनमा होमिएका छन्। उनीहरू आज 24औं दिनमा आन्दोलन जारी राखेका छन्। श्रमिकहरूले भोक भोकै आन्दोलन गरे पनि समस्या समाधानतर्फ भने सरकारले गम्भीरता देखाएको छैन। सरकारले लागू गरेको ऐन कडाइका साथ कार्यान्वयन गराउन नसक्दा चिया मजदुर सडक आन्दोलनमा होमिनु परेको मजदुर नेता दीपक तामाङले बताउनुभयो। आन्दोलनका क्रममा उद्योगी र मजदुर बीच वार्ता हुन सकेको छैन। समस्या समाधानमा सरकार पनि गम्भीर नबन्दा समस्या थपिँदै गएको अर्का मजदुर नेता सन्त राईले बताउनुभयो। चिया मजदुर न्यूनतम ज्याला दैनिक 385 रुपैयाँ पाउनुपर्ने, ऐन अनुसारको अन्य सेवा सुविधा पाउनुपर्ने माग राख्दै आन्दोलन जारी राखेका छन्। उद्योगीले भने मजदुरले माग गरेको ज्याला दिन नसक्ने बताउँदै आएका छन्। प्रहरी हिरासतमै 15 वर्षीय बालक किरण कार्की डोलीको मृत्यु प्रकरणको न्यायिक छानबिनको जिम्मा राष्ट्रिय मानवाधिकार आयोगलाई दिन जिल्लाका राजनैतिक दल तथा अधिकारकर्मी सहमत भएका छन्। इलाका प्रहरी कार्यालय बिर्तामोडको हिरासतमै मेचीनगर नगरपालिका 6 का बालक डोलीको रहस्यमय मृत्यु भएको थियो। हिरासतमै बालकको मृत्यु भएको घटना सञ्चार माध्यमबाट बाहिरिएपछि जिल्लाका अधिकारकर्मी र दलित अधिकारकर्मीले यस घटनालाई चासो दिएर अध्ययन अनुसन्धान गरिरहेका छन्। पटक पटक बसिरहेको सर्वपक्षीय छलफलहरूमा इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रहरी नायब परीक्षक DSP Subhash खड्कालाई तत्काल त्यहाँबाट हटाएर घटनाको अनुसन्धान गर्ने विषयमा राजनीतिक दल र अधिकारकर्मी सहमत भएका हुन्। कमल गाउँपालिका 7 स्थित मेमेङ टोलमा निर्माणाधीन किराँत युमा माङहिमको भवन निर्माणका लागि 68,000 रुपैयाँ सहयोग प्राप्त भएको छ। बेलायतमा बस्दै आउनुभएकी सोही वडाकी सामाजिक अगुवा शान्ता कुमारी केरुङको सक्रियतामा संकलित 68,585 रुपैयाँ सहयोग प्राप्त भएको हो। अभियानकर्मी केरुङले उक्त सहयोग रकम समितिलाई हस्तान्तरण गरेको निर्माण समितिका अध्यक्ष पूर्ण कुमार मावोले जानकारी दिनुभयो। जिल्लाको शिवशताक्षी नगरपालिकामा सरसफाई अभियानलाई तीव्रता दिइएको छ। नगर क्षेत्रमा सरसफाईमा जनप्रतिनिधि, प्रहरी र स्थानीयवासी जुटेका छन्। प्रहरीको सक्रियतामा जनप्रतिनिधि, राजनीतिक दल, भातृ संगठन, विभिन्न संघ संस्था लगायतको सहभागितामा नगर क्षेत्रका विभिन्न स्थानमा सरसफाई अभियानलाई तीव्रताका साथ अघि बढाइएको छ। हवस् त, झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार।
झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। उत्पादनमूलक क्षेत्रमा प्रवाह गर्ने कर्जाको ब्याजदरलाई एकल अङ्कमा कायम गर्न उद्योगी व्यवसायीले माग गरेका छन्। नेपाल राष्ट्र बैंकले आज राजधानीमा आयोजना गरेको आगामी आर्थिक वर्षको पूर्व बजेट छलफल कार्यक्रममा उच्च ब्याजदरका कारण आयातित वस्तुहरूसँग प्रतिस्पर्धी क्षमता घटेको भन्दै ब्याजदर घटाउने गरी नीति ल्याउन माग गरेका हुन्। कार्यक्रममा उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले निक्षेप र कर्जाको ब्याजदर अन्तर स्प्रेडलाई 3% झार्न र पुनर्कर्जा कोषको आकारलाई बढाएर 1 अर्बको बनाउन सुझाव दिनुभयो। उद्योग परिसंघका निवर्तमान अध्यक्ष हरिभक्त शर्माले पुँजी अभावमा लगानीमा समस्या भएको भन्दै सरकारको खर्च गर्ने क्षमता बढाउनु पर्ने सुझाव दिनुभयो। आगामी बजेट मार्फत आयातमा कसिलो नीति अवलम्बन गर्न उहाँले सुझाव दिनुभयो। यस्तै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले उत्पादकत्व वृद्धि गर्ने किसिमका कार्यक्रम आगामी बजेटमा समावेश गर्न माग गर्नुभयो। कार्यक्रममा बैंकर्स संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले अहिले पनि बैंकहरूमा तरलताको समस्या रहेको भन्दै त्यसका लागि समयमै विकास खर्च बढाउनु पर्नेमा जोड दिनुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङमा लोकतन्त्रको पक्षमा आन्दोलन गरेका 4 नेतालाई 16 महिनाको जेल सजाय सुनाइएको छ। अम्ब्रेला मुभमेन्ट भनिएको आन्दोलनमा संलग्नता रहेको दोषी ठहर गर्दै अदालतले उनीहरूलाई जेल सजाय तोकेको हो। प्रत्यक्ष निर्वाचन अधिकारको मागसहित सन् 2014मा अम्ब्रेला मुभमेन्टका नाममा आन्दोलन चर्किएको थियो। जेल सजाय तोकिएका मध्ये 60 वर्षीय चान किन मान, 54 वर्षीय बेनी ताईले प्रदर्शनको नेतृत्व गरेका थिए। आन्दोलनकै फलस्वरूप हङकङमा प्रत्यक्ष निर्वाचित सरकार गठन भए पनि निर्वाचनका उम्मेद्वार भने बेजिङबाट अनुमोदन हुनुपर्ने व्यवस्था गरिएको छ।
अब खेल प्रसङ्ग। नेपाल आर्मी 140 स्वर्ण पदक जित्दै आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको च्याम्पियन बन्न सफल भएको छ। आर्मीका खेलाडीले 81 रजत र 76 काँस्य सहित 288 पदक जितेका हुन्। 1139 पदकका लागि भएको प्रतियोगितामा विभागीय टोलीको वर्चस्व रह्यो। नेपाल पुलिस क्लब 62 स्वर्ण सहित तालिकाको दोस्रो स्थानमा रहन सफल भयो। पुलिसले 39 रजत र 46 काँस्य सहित 157 पदक हात पारेको छ। एपीएफले 53 स्वर्ण सहित 203 पदक जित्दै तालिकाको तेस्रो स्थानमा रह्यो। 7 नम्बर प्रदेश 3 विभागीय र गैर आवासीय नेपाली सङ्घका खेलाडी सहभागी प्रतियोगितामा प्रदेश 3ले 22 स्वर्ण सहित 122 पदक जितेको छ। गण्डकी प्रदेशले 12 स्वर्ण सहित 77 पदक जितेको छ। प्रदेश 5ले 11 स्वर्ण सहित 85 पदक, प्रदेश 1ले 9 स्वर्ण सहित 88 पदक, सुदूरपश्चिमले 8 स्वर्ण सहित 54, प्रदेश 2ले 6 स्वर्ण सहित 33, गैर आवासीय नेपाली सङ्घको टोलीले 6 स्वर्ण सहित 13 पदक र कर्णाली प्रदेशले 3 स्वर्ण सहित 13 पदक जितेका छन्। यससँगै राष्ट्रिय खेलकुद प्रतियोगिताको आठौं संस्करण समापन भएको छ। प्रदेश 5 का विभिन्न 5 जिल्ला सहित ललितपुर र पोखरामा समेत विभिन्न कार्यक्रमहरू आयोजना भएका थिए। औपचारिक उद्घाटन वैशाख 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभए पनि खेलहरू भने चैत 27 गतेबाट सुरु भएका थिए। नेपालगञ्ज रङ्गशालामा एक विशेष समारोहका बीच उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रिय खेलकुदको औपचारिक आठौं राष्ट्रिय खेलकुदको औपचारिक समापन गर्नुभयो। समापन समारोहमा 9औं संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा गर्ने घोषणा गरिएको छ।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत नै आज भएको पुरुष फुटबलको उपाधि नेपाल आर्मीले जितेको छ। नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले हराउँदै आर्मीले फुटबलतर्फको स्वर्ण हात पारेको हो। खेलको एक मात्रै गोल 45 मिनटमा विकास तामाङले गरे। विभागीय टोली एपीएफले पुरुष फुटबलमा काँस्य पदक जितेको छ। प्रदेश 5लाई 7-1 को फराकिलो अन्तरले पराजित गर्दै एपीएफले तेस्रो स्थान हात पारेको हो। आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा महिला भलिबलको स्वर्ण भने एपीएफले जितेको छ। बाँकेको खजुरामा आज भएको फाइनलमा प्रदेश 3लाई सोझो सेटले पराजित गर्दै स्वर्ण जितेको हो। आज भएको तेस्रो स्थानको स्पर्धामा गण्डकी प्रदेशलाई हराउँदै पुलिसले काँस्य पदक हात पार्यो। पुरुष भलिबलको स्वर्ण भने विभागीय नेपाल पुलिसले हात पारेको छ। अर्को विभागीय टोली त्रिभुवन आर्मीलाई 3-1 को सेटले हराउँदै पुलिसले स्वर्ण जितेको हो। पुरुष भलिबलतर्फ एपीएफले काँस्य पदक जित्यो।
थाइल्यान्डमा जारी एसिसी अन्डर 16 पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगितामा नेपालले लगातार दोस्रो जित हात पारेको छ। मलेसियालाई आज 39 रनले पराजित गर्दै नेपालले दोस्रो जित निकालेको हो। थाइल्यान्डको चियाङमाईमा नेपालले दिएको 142 रनको लक्ष्य पछ्याएको मलेसिया 33 ओभर 2 बलमा 102 रनमा अल आउट भयो। मलेसियाका लागि सार्भिन सुरेन्द्रनले अभिजित रहँदै सर्वाधिक 46 रन बनाए। नेपालका रमेश कुर्मी, तिलक राज भण्डारी र प्रशान्त महतले 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 34 ओभर 5 बलमा अल आउट हुँदै 141 रन बनाएको थियो। नेपालका लागि आशिष भट्टराईले सर्वाधिक 34 तथा विशाल विक्रम केसीले 28 रन बनाए। यस्तै दीपक बोहरा र अर्जुन कुमारले समान 16-16 रन जोडे। मलेसियाका लागि सिद्धार्थ कार्तिकले 4 तथा लुकम्यान नूर हाकिम सहरले 2 विकेट लिए। जितसँगै समूह एमा रहेको नेपालले 2 खेलबाट 4 अङ्क जोडेको छ। नेपाल सेमिफाइनल नजिक पुगेको छ। यसअघि पहिलो खेलमा नेपालले म्यानमारलाई 7 विकेटले पराजित गरेको थियो। यस समूहमा मलेसियाको पनि 4 अङ्क रहेको छ। साबिकको विजेता समेत रहेको नेपालले अब अन्तिम खेलमा भोलि आयोजक थाइल्यान्डसँग खेल्नेछ। अघिल्लो संस्करणमा नेपालले सिङ्गापुरलाई 71 रनले पराजित गर्दै उपाधि जितेको थियो।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
राजपाको पदाधिकारी बैठक लम्बिएको छ। 131 सदस्यीय जम्बो टोली रहेको पदाधिकारी बैठकमा बोल्नका लागि अधिकांश सदस्यले नाम टिपाएपछि बैठक लम्बिएको हो। महाधिवेशनको मिति निर्धारण, सरकारका नियमित काम कारबाहीको समीक्षा र पार्टीबाट गएका जनप्रतिनिधिको कामको समीक्षा गर्न 4 दिन यता जारी बैठक महाधिवेशनको अन्यल र नेतृत्वको कार्यशैलीको आलोचनामा केन्द्रित भइरहेको छ। निर्धारित मितिमा केन्द्रीय महाधिवेशन गराउन नसकेको भन्दै राजपामा नेतृत्वको आलोचना समेत भइरहेको छ। यसै सन्दर्भमा केही बेरअघि हामीले राजपाका नेता केशव झालाई राजपाको पदाधिकारी बैठक किन लम्बिएको भनी सोधेका थियौँ। झासँग गरिएको कुराकानीको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट पनि साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।
बैठक अलिकति लम्बिने संकेत देखियो, किनकि पहिलो दिन 8 गते हामीले बस्ने भनिए तापनि त्यस दिन चाहिँ हाम्रो महोत्तरी जिल्लाको पिप्रा गाउँपालिकाको प्रमुख चाहिँ को असामयिक निधन भयो। त्यस दिन चाहिँ बैठक गर्न सकिएन, शोक प्रस्ताव मात्रै पारित भयो। त्यसपछि चाहिँ 9 गते अलिक ढिला नै बैठक सुरु भएकोले र पदाधिकारी पनि 131 जना भएको हुनाले बैठक अलिकति लम्बिन पुगेको हो र जे होस् भोलिसम्ममा बैठकको निर्णय आउँछ।
समयमा महाधिवेशन गर्न नसकेको भन्दै नेतृत्वको आलोचना भयो पदाधिकारी बैठकमा भनेर सुन्नमा आएको छ, के भएको खास?
अब सही कुरा के हो भने यहाँले भने जस्तै अब आक्रोशित छन् पदाधिकारीहरू, किनकि एक त पदाधिकारी समितिको बैठक पनि लगभग 18-19 महिनापछि बोलाइएको छ। त्यसकारणले पनि साथीहरूमा अलिकति निराशा छ, किन यति ढिला बैठक भयो। दोस्रो कुरा, दुईचोटि मिति निर्धारण भयो, दुईचोटि इन the sense कि पहिलोचोटि एक वर्षमा गर्ने भनिएको थियो, अनि अस्ति चाहिँ एक वर्ष अगाडि राजनीतिक समितिको बैठक बसेर 2 वर्षभित्र गरिने भनियो र 7, 8, 9 गतेलाई डेट तोकियो। त्यसमा पनि नेतृत्वले यो बीचमा चाहिँ कुनै चासो नलिएको र जुन रूपमा तयारी गर्नु पर्थ्यो र अहिलेसम्ममा सकाइसक्नु पर्थ्यो त्यो नभएको हुनाले पदाधिकारीहरूमा अलिकति आक्रोश छ, नेतृत्वप्रति अलिकति आक्रोश पोख्ने काम भएको छ। तर सबैले चाहिँ अब छिटोभन्दा छिटो महाधिवेशन गर्नुपर्छ भन्ने लाइनमा नै सबैको कुरा आइरहेको स्थिति।
यो बैठकले महाधिवेशनको मिति तोक्छ?
यो बैठकले महाधिवेशनको सुनिश्चितता गर्छ, किनकि बैठकमा बोल्ने तमाम पदाधिकारीहरूले तत्काल महाधिवेशनको अर्को मिति निर्धारण गर्नुहोस् र जो तयारी समितिहरू छ तत्काल यही बैठकबाट तपाईँहरूले छिनोफानो गर्नुहोस् भनेर सबैले दबाब दिइरहेको स्थिति छ। त्यसकारणले यस बैठकबाटै एउटा निष्कर्ष निस्किन्छ, जे होस् राजसभाभित्र ठुलै निर्णय हुन्छ।
तपाईँहरूको पार्टीमा अहिले पनि 6 जना अध्यक्ष हुनुहुन्छ, अध्यक्ष मण्डलमै पार्टी चलिरहेछ। महाधिवेशन भयो भने कसरी हुन्छ अब?
होइन, महाधिवेशन भयो भने एकल नेतृत्वमा जान्छ। यस कारणले कि यस अगाडि नै एक वर्ष अगाडि राजनीतिक समितिको बैठकबाटै पार्टी अब एकल नेतृत्वमा जाने भन्ने पहिला नै निर्णय भइसकेको हुनाले त्यसमा 6 जना अध्यक्षहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा पक्ष छ, तर पार्टी एकल नेतृत्वमा जान्छ। बाँकी 5 जनालाई के पद दिएर व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल जारी छ, तर पार्टी चाहिँ अब एकल नेतृत्वमै जाने निश्चित भइसकेको छ।
नेतृत्वमा पद छोड्न गाह्रो भयो, 6 जना अध्यक्ष, अब कसले पद छोड्ने भन्ने कुराले गर्दाखेरि पनि यो महाधिवेशनको मिति तोक्न र महाधिवेशन गर्न नेतृत्व चाहिँ अलिकति कन्जुसाइ गरिरहेको अथवा अलमल गरिरहेको भन्ने कुरा पनि आइरहेछ।
नेतृत्वको खास समस्या।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।